बिहान बिहान के खबर सुन्न सक्छु यार मैले। म रातभरि सुतेको पनि थिएन क्या। हो कि पक्राउ गर्ने भन्ने आदेश सुने नि मैले साँझ राति 12-1 बजी सुतेको क्या। गर्छ कि गर्छ कि गर्छ कि भने ए 1:30 भयो त छोड सुतिदिन्छु भने अनि सुतेर अनि बिहान उठेको हेर्छु भन्दा त Good morning and welcome to my new vlog. I hope सबैजना सन्चै fit and fine हुनुहुन्छ होला। म पनि एकदम आज चाहिँ एकदम बढिया छु होइन कि। के खबर हो भन्दा चाहिँ ओलीबा र लेखक ज्यू त पक्राउ पर्नुभएछ के अरे। हाम्रो गोर्खालीबाट आएको सुदन दाइले चाहिँ पक्राउ गर्नुभएको छ। अब यस्तै गरेर यस्तो देखावटी पक्राउ चाहिँ नगरिकन एकदम ओरिजिनलवाला पक्राउ नै गर्नु पर्यो होइन कि। धेरैले के भनिरहेछन् भने यस्तोको लागि त्यसपछि छोडिदिन्छन् भनिरहेछन्, त्यस्तो चाहिँ हुनु भएन गाइस। कोही माइका लाल छ ओलीलाई पक्राउ गरेर बाटोमा घिसार्ने कोही जन्मे छैन। केपी ओली चाहिँ केपी ओली फुटबलको पेले जस्तै। गाइस एकदम मजा आएको घिउ छ। त्यहाँ चाहिँ मैले एक डाडु घिउ हालिदिएको कि गाइस। यो छ नि एक डाडु यस्तो गरेर यसरी घिउ हालिदिएको कि। अहिले त जम्न थालिसकेको छ यार, अघि नै पातलो थियो अहिले बाक्लो भइसकेको छ। आगो लाउनु भयो त मम्मीले धुवै धुवा। हाम्रो यो लिची चाहिँ भएन कि गाइस यार, के गर्ने होला लिची के गाइस यार। रुख मात्र फुलै लागेन, बरु आँपमा बरु लाग्छ। मको छुकर देखा ल मम्मी हिँड है, म आउँछु चाँडै। यसो भजन कीर्तन यस्तो घाममा हिँडाले खाने यार केटाहरूले। औडा एक लिची जेन्जी किम्बु खाम न एक लट किम्बु खै त जेन्जी। मम्मी चाहिँ भजनमा जाने भनेर यहाँ बा आउनुभएको छैन पहिला, अहिले बा आउनुभयो। अहिले फेरि चापी चाहिँ भेट्ने छैन फेरि मुला छ। चापी त भेट्यो, ए ताल्चा त भेट्यो, चापी भेट्यो होइन। ताल्चा यहाँ छ खै ल्याएन। चापी कहाँ लुगाएर गएछन् काफ्लेले ठुलाले थाहै छैन। ए हेर्न टिका लाउनु हुन्न भनेको टिका लगाइदिए यार। यहाँ धुन पर्ला बाटा खतरा देखेर रहेछ नि भाइ, राम्रो देख्यो मलाई। तिम्रो त नाकमा चाहिँ टिका पनि बुढीले मन पराउनु रहेछ भाइलाई। बुढीले खाइरहेर त के नाकमा चिपिरहेको कि तिम्रो नाकको पालभित्र जान्छ। आर्मी क्याम्प पनि देखिने रहेछ त। यहाँ ठिक छ के यहाँ मन्दिर छ, यहाँ ब्याडमिन्टन खेल्ने ठाउँ छ। नेट खोलेर यहीँ बसालिदियो भने मान्छेलाई मजाले हट्थ्यो यार। यहाँ केही भन्नु भाइ गइसक्यो स्वयंसेवक राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी गाइज। जय घन्टी, जय घन्टी, प्रवेश गर है। केपी ओली त गोरु चोर गाँठे हेर्नु यहाँ ल्याएर मुला एमालेको रातो कुर्ची बोकाइदियो यार घन्टी पार्टीलाई। हप्पा यिनी भाइ त बरु एमाले जाउँ। अनि यो पनि मलाई यस्तो रातो कुर्ची बोकाएर गाँठे केपी ओली त गोरु चोर ए एमाले कार्यकर्ता एके रिजन न्यौपाने। अनि भाइको नाम के अरे
केही पनि नै।
भन न।
एमाले गोरु चोर।
मैले पठाउने भिडियो म फालिदिन्छु त्यो भिडियो नाच्छु।
त्यस्तो धम्की दिए हुन्छ म्याम पुली मा पुगेन भनेर हामी यस्तो बाहिर उठ्दिएको त बाबु जाऊ त कुर्ची लिएर आइदेऊ त हो भन्नुभयो कर।
ल्याउनै पर्यो।
नचिनेको मान्छेलाई काम हराउँछ नि अरे, यस्ता लैटाडा रहेछन् म्याकुरिया।
एमालेको झोले।
होइन मन्दिरकोमा हो। अब ल्याउने बेला त हामी घर गइन्छ, फेरि ल्याउने बेला कसले ल्याउने हो? केपी ओली त गोरु चोर हो है। जुम आउट गरेर हेलो स्टेला फुल्की भए भनेको खुवाउँदा नि खुवाउन्न यार।
दारी देखियो।
आएको यहाँ फोटो खिच्ने अरे के, टिका लाउनु भनेको थिएँ यार मैले। म्याकुरी सिस्टर फोटो खिचिस्, कपडा नलाइकन नि खिच्यो।
फोटो आउने हो कि अब?
ओ भाइले बालु कहाँ गए? बालु हामी चाहिँ यार फ्रीमा फोटो खिच्छ है त गाइज, मजा आयो। भजनमा गएर आइयो है, भजनमा गएर आउँदा चाहिँ फेरि अहिले त्यो न्युज हेरेर कि के चलिरहेछ देशमा होइन, केपी ओलीले क्या दाहिने गु र देब्रे गुले चाहिँ के के गरिरहेछन् देशभरि चाहिँ भनेर हेरिरहेको थिएँ होइन। यिनीहरू फेरि सिंहदरबार छिरेर चलाउन खोजेका रहेछन्। 24 गतेको घटना पनि यिनीहरूले चाहिँ गरेका हुन् होइन देशमा, मतलब कि सिंहदरबारमा अदालतमा गएको घर जलाउने काम पनि यिनीहरूले गरेका हुन्। त्यो मलाई पनि थाहा छ, किनभने चाहिँ मैले पनि भोगेको छु होइन यताउति। अनि त्यही भएर चाहिँ यिनीहरूले चाहिँ जलाएका हुन् सिंहदरबार। अहिले पनि सिंहदरबारमा छिर्न खोजेर रहेछन्, एकदम लाठीचार्ज गरेका छन्। त्यो बेला हो कि गाइज गोली चलाउन आदेश दिनुपर्ने फेरि। त्यतिखेर त हाम्रा दिदीबहिनी दाजुभाइहरू मरे र गोली चलाउन आदेश दियो भने सबै जनता खुसी हुन्छन् गाइज। को होला नि र, 100-150 जना त आयो होला नि क्या होइन, सबैजना खुसी हुन्छन् कि गाइज। यसपालि गोली चल्यो भने नि केही हुँदैन। गर्ने त एमाले मात्र निस्किन्छ, काङ्ग्रेसका अझै निस्केन के अरे सायद एकर्डिङ टु the news. KP ओलीलाई पक्राउ गर भनेर विद्यार्थी सङ्घ आन्दोलन थुक्का त्यसका भाषाले देब्रे गु त्यो विद्यार्थी सङ्घ दाहिने गु भनेको चाहिँ हाम्रो महेशजी, उहाँ पनि चाँडै पक्राउ पर्नुहुन्छ भन्ने चाहिँ होप छ। भोगाटे कान्छा बेरेडी है त गाइज। यहीँ हो गाइज, सबले बङ्गलादेश जस्तो हालत हुन्छ अनि मान्छे मिलेर बसी बङ्गलादेश त होइन गाइज, हाम्रो देश त स्वर्ग बन्छ म्याकुरी। यस्ता भोगाटेहरू जस्ता त छन् म्याकुरीहरू यार, सब गुन्डा खान एमालेमा, सबके सब चोरे। गाइज बत्ती बाल्नु चाहिँ यो, अब चाहिँ बत्ती बालौँ है त दोस्तो। बत्ती बाल्नु हुन्छ हुन्न क्या बत्ती बाल्न? थाहा छैन यार, यो बत्ती बाल्न त हुन्न, नुनै खानु भएन। दिमाग के हो र यार दिदी, बत्ती बाल्न त हुन्न न। म फेरि खुइ खुइ मास्टर आएको कि बत्ती बाल्ने है त गाइस। यहाँ चाहिँ बहिनीले डोनट गराएको थिएँ, मैले चाहिँ तारेको होइन तेलमा, यस्तो दडेको यार। रिजन